घर चाहिँ मस्त छ क्या। 4-5 दिन आयो तर लास्ट दिन आइयो, अलिअलि दाम पनि पाइयो है। नेपालको 2000 जति फ्रीमा तलब छुट्याउँछ। यो चाहिँ कतारीले खुसी भएर दिएको के।
अच्छा।
विदेश आउन चाहिँ होइन दाजुभाइहरूलाई म चाहिँ जुन भिडियो पनि त्यही हो भनेर नि नआत्तिनु होला कति पनि। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरेर परदेशी भ्लगलाई साथ सपोर्ट दिनु होला अनि अगाडि बढाइदिनु होला।
नहीं।
Hello everyone, welcome to my new vlog. मेरो भ्लगमा सबैजनालाई स्वागत छ अनि सबैजनालाई नमस्कार है। अनि हजुरहरूलाई के कस्तो छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। चिलाइरहेको नुहाएर पसिना लास्ट आयो नि त, गर्मी भइरहेको क्या लास्ट पसिना। ओ यस्तो सेतो चक्ट चक्ट निस्किन्छ कि धेरै पसिना आएर। बालुवा पनि पसिया अघि त्यहाँ माथि सग्ला फिक्स गरिरहेको थिएँ होइन। अनि यस्तो अहिले त जुन जुलाई अगस्त आउनु लागिसक्यो होइन, लास्ट गर्मी बढिरहेको क्या, पसिना चाहिँ खलखल्ती हो। अनि हामीले चाहिँ काम फाइनल गरियो यहाँ होइन। जे जस्तो भए पनि घर चाहिँ मस्त छ क्या। अनि काम चाहिँ फाइनल गरियो। अनि बिहानै भ्लग भिडियो बनाउँछु भनेको माथि त के हो के घर्र गरेर बनाउनै मिलेन क्या। अनि आजबाट चाहिँ यो साइडमा भ्याइयो है। 4-5 दिन आयो तर लास्ट दिन आइयो, अलिअलि दाम पनि पाइयो है।
अच्छा।
नेपालको 2000 जति फ्रीमा तलब छुट्याउँछ। यो चाहिँ कतारीले खुसी भएर दिएको के। त्यही यस्तो चाहिँ कहिलेकाहीँ एक वर्षमा दुई वर्षमा होइन, प्रायः यस्तो राम्रो पऱ्यो भने चाहिँ दिइरहन्छ कि मान्छेहरूले, स्यालेरी छोडेर नि छुट्टै दिन्छ कि। म चाहिँ पार्किङ मुनि हो कि, पार्किङ मुनि भयो भने तातोले लास्ट अत्ताइरह, तातोले लास्ट गर्मी भइरह। अनि विदेश आउन चाहिँ होइन दाजुभाइहरूलाई म चाहिँ जुन भिडियो पनि त्यही हो भनेर नि नआत्तिनु होला कति पनि। अनि मान्छेहरूले भन्छन् विदेश बसेर आहा कस्तो मोटा कति राम्रो भएको भन्छन् नि। त्यो मोटाको होइन राम्रो भएको होइन कि त्यो रोग पालेर आउँछ क्या मान्छेले विदेशबाट नेपाल आउँदाखेरि। किन? किनकि होइन भित्र एसीको एसी हो, बाहिर यस्तो नर्मल हावा खानै पाउँदैन, त्यही काम गरुन्जेल मात्रै हो। अनि काम गरुन्जेल मात्रै हो, अनि नर्मल हावा खानै पाउँदैन। अनि यहाँबाट गयो रुममा सिधै एसी, अनि टन्न त्यो चाहिँ 5-6 महिनादेखि, 5-6 महिना पहिलादेखि प्याकिङ भएको खानाहरू खान्छ। अनि मान्छेहरू त्यो रोग पालेर यत्रो यत्रो भएर आउँछ है मान्छेहरू। ओहो कस्तो राम्रो छ यसको त है, कति राम्रो जबरो चाहिँ यस्तो मोटाको भन्ने हुन्छ कि, त्यस्तो हुन्छ कि। यहाँ मेरो चाहिँ कपडा च्यातेर बिजोग भइरहेको कि आज। त्यही भएर कोही दाजुभाइ पनि विदेश आउनु जाम्ला होइन, धेरै धन कमाउँला अनि फेरि नेपाल आएर के गरौँला भनेर त्यो नसोध्नु होला। नेपाल आए कमाएको र यहाँ कमाएको सेम हो, खाना लाउन बराबरै हुन्छ। अब यहाँ नखाए नि भएन है, प्याकिङ गरेको चिज भोक लाग्छ। बिहान 3-4 बजीदेखि हिँड्नुपर्छ, अनि खानै पऱ्यो नि। गर्मी चाहिँ यस्तो लास्टै गर्मी छ कि पसिना आइरहेको हलहल्ती। अनि आज चाहिँ मसँग होइन काम गर्नेमा बङ्गाली भैयाहरू हुनुहुन्छ, भाइहरू दाईहरू, खतरा काम हान्छ यिनीहरूले। गर्मीले लास्ट अत्ताउने क्या, यस्तो तातो न तातो है। त्यही भएर होइन कोही पनि नआत्तिनु होला क्या। यस्तो यहाँ लास्ट चिलाइरह। आज चाहिँ आएँ 3-4, 4-5 दिन भयो कि लास्ट गर्मी बढिरहेको क्या, खलखल्ती पसिना आउँछ कि। कपाल पालेर झन् दुब्लो देखाउँछ। यहाँ कपडा च्यातेर बिजोग भएको होइन, अहिले भोक लागिरह, खाजा खान जान नि लाजै मर्नुहुन्छ फेरि। अनि हामीले चाहिँ काम भ्याइयो क्या, अब यहाँ पुरै भ्याइसक्यो फिनिसिङ गरेर। अनि अब जाने हो, अब भोलिदेखि फेरि अर्को साइड हुन्छ होला। यहाँ त हामी सुरु सुरुमा आएको थियो कि यहाँ फिक्स गर्नलाई, फिक्स गरेर भ्याइसक्यो। अनि सेकेन्डमा त्यो फिनिसिङमा आएको थियौँ। अनि अहिले चाहिँ पेन्ट गरेर भ्याएँ। यस्तो व्हाइट कलरको पेन्ट हानेको, पुरै प्लास्टर हाने जस्तो हुन्छ होइन, तर बलियो हुन्छ यो पेन्ट। हो। होइन, विदेश आउन चाहिँ कोही आत्तिने होइन क्या, आफ्नै नेपालमा बस्ने, खाने, आफ्नो परिवारमा रमाउने आनन्दले होइन। पछि आएर थियो वहीँ कमाउँथे के न होला भन्ने नहोस् कि कसैलाई पनि। मलाई त्यस्तै भएको नि त, त्यही भएर मैले भोगे भएर भन्ने हो कि सबैलाई। र ल अस्ति नै खजुर चोऱ्यो भने पुलिसले लैजान्छ भन्थ्यो नि, ए हो कि खजुर चाहिँ सेम त्यो के जस्तो हुन्छ भने नेपालमा त्यो के भन्छ अङ्गुर काफल हुन्छ नि, यत्रो यत्रो डल्लो डल्लो, सेम त्यस्तै हो कि। यो चाहिँ यो पनि त्यस्तै नै हो कि पाक्ने चाहिँ। र पहिला रातो हुन्छ, पछि कालो भएपछि चाहिँ यस्तो दामी हुन्छ, चुप्प होइन, चुप्किन्छ क्या, खतरा मिठो हुन्छ। यो खजुर चाहिँ यो सर्र। यहाँ चाहिँ हामी यहाँ चाहिँ काम गरे भएर मात्रै हो कि, नत्र अन्त त छिर्नै दिँदैन। यहाँ चाहिँ हावा आउँदो रहेछ सर होइन, मजा भइरह। अनि आज चाहिँ यता भिडियो बनाउनु लायकको माहौलै छैन के, यता जेनेरेटर मोटर कराएर होइन, गाडी कराइरह अझै पनि। अनि सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरेर परदेशी भ्लगलाई साथ सपोर्ट दिनु होला अनि अगाडि बढाइदिनु होला। आजलाई यति नै, सबैजनालाई टाटा बाई बाई।